टार्गेट हामीलाई माथिबाट आएको छ, त्यसको 70% चाहिँ काम हामीले सम्पन्न गरिसकेका छौँ। 20 दिनदेखि 25 दिनमा हामीले चाहिँ पुरै जिल्ला कभरेज गर्छौँ। भएको त विदेशमा सङ्कलन हुँदैन, त्यो सम्भव छैन। स्वदेशमै रहनु भएको छ, कोही काठमाडौँमै हुनुहुन्छ, कामकै सिलसिलामा त्यहाँ हुनुहुन्छ भने अब काठमाडौँबाट पनि सङ्कलन गर्न मिल्छ। यहाँ भोजपुरको नागरिकले काठमाडौँबाट पनि सङ्कलन गर्न मिल्छ। तपाईँ काम विशेषले कञ्चनपुरतिर जानुभयो वा डडेलधुरातिर जानुभयो वा चाहिँ कुनै जिल्ला जानुभयो भने तपाईँ त्यहाँबाट पनि तपाईँ नागरिकता छ, निश्चित खालको डकुमेन्ट तपाईँसँग छ भने त्यहाँबाट चाहिँ विवरण सङ्कलन गर्न सकिन्छ। यस्तो हो, यो नागरिकता भनेको एउटा पाटो हो, हैन, एउटा पाटो हो विवरण सङ्कलन गर्ने। एउटा नागरिकको पहिचान हुने कुरा चाहिँ नागरिकता हो, तर त्यो बाहेकका सबै विवरणहरू त्यसमा चाहिँ एउटै बास्केटमा रहने प्रणाली भनेको हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र हो। यसमा हामीले कर सम्बन्धी विषयहरू, जग्गा प्रशासनसँग सम्बन्धित विषयहरू, अब नागरिकताको पनि जुन हाम्रो एउटा सफ्टवेयर छ, हाम्रो एउटा चाहिँ डाटाबेस छ भनौँ वा चाहिँ तयार भएको छ, त्यो चाहिँ हामीले अब राष्ट्रिय परिचय पत्रको यो सिस्टममा विद्युतीय प्रणालीमा आबद्ध गर्छौँ। भोजपुर जिल्लामा राष्ट्रिय परिचय पत्रको कार्यक्रम यही आर्थिक वर्षमा 2078 साल साउनको 17 गतेदेखि सुरु भएको छ। सुरुमा हामीले भोजपुर जिल्लाको सदरमुकाम पनि रहेको हुनाले भोजपुर नगरपालिकाबाट 17 गतेदेखि सुरु गरेका थियौँ। हामीले अहिले भोजपुर नगरपालिका, पौवादुङमा गाउँपालिका र अरुण गाउँपालिकामा हामीले कार्यक्रम सकिसकेका छौँ। तिनवटा पालिकाको कुरा गर्ने हो भने हामीले मतदाता सङ्ख्यालाई 70% हामीले चाहिँ कलेक्सन गर्ने, हामीले चाहिँ विवरण सङ्कलन गर्ने भनेर केन्द्रबाटै टार्गेट दिएको छ। त्यसमध्ये 28,061 जनाको हामीले अनुमानित दर्ता गर्ने हामीलाई टार्गेट थियो। त्यसमा हामीले 24,017 हामीले यो चाहिँ खुद दर्ता गरेका छौँ। त्यो बाहेक हाम्रो जिल्ला प्रशासन कार्यालयमा पनि हामीले दैनिक रूपमा विवरण सङ्कलन काम चाहिँ जारी राखेका छौँ। कुनै नागरिक कामको सिलसिलामा यहाँ आउनुहुन्छ, उहाँलाई चाहिँ यो दर्ता प्रक्रिया अनिवार्य हामीले गरेका छौँ। र अहिले पालिकामा विवरण दर्ता भइराखेको छ, उहाँहरू त्यहाँ दर्ता गर्नुभएको छैन, काम विशेषले यहाँ आउनुभएको छ भने यहाँ पनि दर्ता गर्न मिल्छ। त्यसैले नागरिकहरूको सहजताको लागि हामीले वडा तहमा, नेपाल सरकारकै नीति भएको हुनाले वडा तहमै हामीले त्यहाँ पनि नजिक पर्ने बढी बसोबास भएको ठाउँ वडा कार्यालय हुनसक्छ, वडा कार्यालय अपायक छ भने सामुदायिक भवनहरू हुन सक्छन्, विद्यालय अहिले बन्द भएको कारणले विद्यालय भवनहरू हुन सक्छन्। यस्तै खालका जहाँ विद्युतको आपूर्ति सहज हुने र सकेसम्म इन्टरनेट, अहिले त अफलाइनबाटै हामी चलाउँछौँ, इन्टरनेटको त्यति जरुरी त छैन, त्यही पनि इन्टरनेट फेसिलिटी भएको ठाउँ भयो भने अझै सहजता हुनसक्छ। त्यसले गर्दा त्यो हिसाबले हामी अगाडि बढेका छौँ भने हाम्रो जिल्लाका तिनवटा सम्पन्न भइसकेका र अहिले चालु रहेका गाउँपालिकामध्ये ट्याम्के मयममा चालु छ। दुईवटा ट्याम्के मयमको 6वटा वडा लगभग समाप्त भइसकेको छ, सकिसकेको छ। केही वडा मात्रै अब बाँकी छ त्यहाँ। त्यस्तै षडानन्द नगरपालिकामा 3-4 दिन अगाडिदेखि यो काम सुरु भएको छ। रामप्रसाद राईमा पनि अब 2-3 दिनमा हामी चाहिँ कम्प्लिट गर्छौँ। त्यो बाहेक अब हामी कहाँ अहिले हिजो ओरिएन्टेसन गराएर आजदेखि हतुवागढीमा हाम्रो दुईवटा वडामा 4वटा स्टेसन त्यहाँ आजदेखि काम विवरण सङ्कलन काम सुरु गर्नुभएको छ। हामी अब जान बाँकी रहेको पालिका भनेको उत्तरी भेगमा चाहिँ सालपा सिलिचो गाउँपालिका र दक्षिणी भेगमा हाम्रो आमचोक गाउँपालिका रहेका छन्। हामीले अब यो रामप्रसाद राई गाउँपालिकामा काम सम्पन्न भइसकेपछि सबैलाई हामी हतुवागढीमा बाँकी वडा कभरेज गर्छौँ।
त्यसपछि हामीले त्यहाँको अपरेटरहरूलाई स्टेसन उठाएर हामी आमचोक गाउँपालिका लैजान्छौँ र षडानन्द नगरपालिकामा जुन काम अहिले दुईवटा वडामा हामीले विवरण सङ्कलन काम सुरु गरेका छौँ। अब यो ट्याम्के महिमको काम सकिसकेपछि हामीले सबैलाई हामीले षडानन्द नगरपालिकामा हामी सिफ्ट गर्छौँ र त्यहाँबाट विवरण सङ्कलन गर्छौँ। त्यो टोली त्यहाँ सक्दासाथ अहिले अब दुईवटा वडामा काम भइरहेको छ, उहाँहरूले छिटो सक्नुहुन्छ। उहाँहरूलाई हामीले त्यही पालिकामा बाँकी छ भने त्यो पालिकामा खटाउँछौँ र यदि त्यहाँ अरूले कभरेज गरिसकेको अवस्था हो भने हामीले साल्पा सिलिचो गाउँपालिकामा हामीले खटाउँछौँ। हामी किन गऱ्यौँ भन्दाखेरि हामीले सुगमताको हिसाबले हेरेर बर्खाको समय छ, यसलाई एउटा राज्यले एउटा प्राथमिकता का साथ अगाडि बढेको हुनाले हामी गर्नै पर्ने थियो र त्यो पनि सकेसम्म जनतालाई हामी आवाजावत गर्न सामग्रीहरू ल्याउन लैजानको लागि पनि सहजताको हिसाबले हामीले त्यसो गरेका हौँ। र अहिले अन्तिममा हामीले अब बर्सातको समय अब पानी रोकिसकेपछि त्यहाँको बाटो मर्मत भइसकेपछि सहज हुन्छ भनेर आमचोक र साल्पा सिलिछो गाउँपालिकालाई हामी बाँकी राखेका छौँ। सम्भवतः हामी अब 20-22 दिन, बढीमा 25 दिन, यो भनेको हामी दसैँ अगाडि हामीले चाहिँ भोजपुर जिल्लाबाट विवरण सङ्कलन गरिसक्छौँ। अहिले हाम्रो जनताको उत्साह चाहिँ एकदमै उत्साहजनक सहभागिता छ यसमा। तिनवटा पालिकामा त मै प्रमुख जिल्ला अधिकारी नै गएर ओरिएन्टेसन गराएँ, मैले आफै प्रेजेन्टेसन पनि गरेँ र बाँकी पालिकाहरूमा हामी केन्द्रबाट आउनुभएको निर्देशकले त्यो टोलीले भोजपुर नगरपालिकामा गऱ्यो, दुईवटा तिनवटा पालिकामा म गएँ, बाँकी पालिकाहरूमा मेरो अधिकृत लेभलकै कर्मचारी गएर त्यहाँ ओरिएन्टेसन दिनुभएको छ र बुझाउने काम हामीले गरेका छौँ पालिकालाई, उहाँका त्यहाँका पदाधिकारीज्यूहरूलाई। उहाँहरूले पनि असाध्यै महत्त्वका साथ यसलाई हेर्नु भएको छ, राम्रो सहयोग हामीले पाएका छौँ। त्यसले गर्दाखेरि विवरण सङ्कलनको काममा असाध्यै राम्रो उत्साह देखिएको छ। तपाईँलाई भन्दाखेरि अब हाम्रो साउन 17 गतेदेखि आजको मितिसम्म दिनदिनै विवरण सङ्कलन त एक हिसाबले बिचमा ब्रेक हुनसक्छ। जस्तो हो भोजपुरबाट हामीले स्टेसन सार्दाखेरि अनि अर्को ठाउँमा जाँदाखेरि एक दिन त्यहाँ सेटलमेन्ट वा 2 दिन लाग्छ। त्यसले गर्दा पुरै दिन पनि हामी चाहिँ काम नगर्दाखेरि पनि हामीले 70% हामीले चाहिँ अहिले जुन टार्गेट हामीलाई माथिबाट आएको छ त्यसको 70% चाहिँ काम हामीले सम्पन्न गरिसकेका छौँ। मलाई लाग्छ अघि पनि मैले भने अब हामीले 20 दिनदेखि 25 दिनमा हामीले चाहिँ पुरै जिल्ला कभरेज गर्छौँ र कम्तीमा नागरिकहरूलाई जिल्ला प्रशासनमा हाम्रो स्टेसन छ, यहाँ हाम्रो चाहिँ पछिसम्म पनि विवरण सङ्कलनको काम हुन्छ। राज्यले अर्को व्यवस्था नगरेसम्म यो कन्टिन्यू हुन्छ, वर्षौँसम्म यो रहन्छ र यहाँ आएर त्यति एउटा चाहिँ विवरण सङ्कलनको लागि केन्द्रसम्म आउनुपर्ने अवस्था अहिले चाहिँ हामी गाउँ स्तरमा पुऱ्याएका छौँ। त्यसले गर्दाखेरि नागरिकहरूको पनि यो हाम्रो लागि आएको कार्यक्रम हो, यो चाहिँ असाध्यै महत्त्वपूर्ण कार्यक्रम रहेछ, हामी सहभागी हुनुपर्छ भनेर पालिकाहरूले पनि बुझाउनु भएको छ, हामी पनि बुझाउने प्रयास गरेका छौँ, बुझाएका छौँ र जनताले पनि बुझ्नु भएको छ। त्यो किसिमले गर्दाखेरि उत्साहजनक सहभागिता चाहिँ देखिएको छ।
यो नागरिकता र राष्ट्रिय परिचय पत्रमा भिन्नता चाहिँ के छ? स्थानीय नागरिकहरूले चाहिँ राष्ट्रिय नागरिकता भएपछि प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र बनाउन आवश्यक छ कि छैन?
यस्तो हो, यो नागरिकता भनेको एउटा पाटो हो, हैन, एउटा पाटो हो विवरण सङ्कलन गर्ने। एउटा नागरिकको पहिचान हुने कुरा चाहिँ नागरिकता हो, तर त्यो बाहेकका सबै विवरणहरू त्यसमा चाहिँ एउटै बास्केटमा रहने प्रणाली भनेको हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र हो। यसमा हामीले कर सम्बन्धी विषयहरू, जग्गा प्रशासनसँग सम्बन्धित विषयहरू, अब नागरिकताको पनि जुन हाम्रो एउटा सफ्टवेयर छ, हाम्रो एउटा चाहिँ डाटाबेस छ भनौँ वा चाहिँ तयार भएको छ, त्यो चाहिँ हामीले अब राष्ट्रिय परिचय पत्रको यो सिस्टममा विद्युतीय प्रणालीमा आबद्ध गर्छौँ। अब जस्तो राजधानीका अहिले चाहिँ जारी भइराखेको छ, यो सिस्टममा आबद्ध भइसकेको छ। हाम्रो भिसाको सिस्टम अब यसैमा आबद्ध भइसकेको छ। हाम्रो अध्यागमन जुन चाहिँ खालको हाम्रो चाहिँ जुन सफ्टवेयर छ अध्यागमनले प्रयोग गर्ने, त्यो पनि यसैमा आबद्ध। हाम्रो के अरे राजस्व प्रशासनसँग सम्बन्धित सफ्टवेयर पनि यसमा आबद्ध हुन्छ। हामीले बिमादेखि लिएर स्वास्थ्य क्षेत्रको कुराहरू पनि यसैमा आबद्ध हुन्छ। त्यसले गर्दाखेरि बैङ्किङ सिस्टम, तपाईँ हामीले खाता बैङ्कमा चाहिँ खोलेका छौँ, आवश्यक पऱ्यो भने तपाईँले कुन कुन बैङ्कमा खाता खोल्नु भएको छ, तपाईँसँग कति कति चाहिँ तपाईँको रकम त्यहाँ गर्नुभएको छ, कस्तो कारोबार गर्नुभएको छ, के गर्नुभएको छ भन्ने कुरा सबै कुराहरू त्यसैबाट एउटै सिस्टमबाट हेर्न मिल्ने। र यो सिस्टममा के छ भन्दाखेरि नि, एकले आवश्यक पऱ्यो भने हेर्ने, तर अर्कोले चाहिँ त्यसमा एक्सेस चाहिँ पाउँदैन। त्यसले गर्दा यसमा गोपनीयताको कुरालाई पनि असाध्यै महत्त्वका साथ हेरिएको छ यो प्रणाली डेभलप गर्दाखेरि। त्यसले गर्दाखेरि यो एउटा सिस्टम, आफ्ना सिस्टम छन्। सामाजिक सुरक्षाका कुरा यहाँलाई मैले भन्छु, अहिले चाहिँ जुन सामाजिक सुरक्षाका कुराहरू पञ्जीकरणको हाम्रो चाहिँ छ, हाम्रो व्यक्तिगत घटना दर्ताका कार्यक्रम के अरे हाम्रो इभेन्टहरू छ नि, जुन जन्म मृत्यु बसाइसराईका कुराहरू एउटा प्रणालीमा आबद्ध छ। हाम्रो सामाजिक सुरक्षा भत्ता चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई हाम्रो राज्यले उपलब्ध गराएको छ, एकल महिलाहरूलाई उपलब्ध गराएको छ, अपाङ्गता भएकालाई उपलब्ध गराएको छ, त्यो एउटा प्रणालीमा छ। त्यो सबै प्रणाली विभिन्न ठाउँमा भएको प्रणाली एउटै बास्केटमा चाहिँ आउने प्रणाली चाहिँ यो चाहिँ हो। हामी पेपरलेस यो गभर्नेन्सको हिसाबले यो चाहिँ अगाडि बढेका छौँ।
अगाडि बढ्नु।
अहिले
कुनै पनि व्यक्तिको सम्पूर्ण विवरण राष्ट्रिय परिचय पत्रमा पाउँछौँ हामी।
पाउँछौँ। र अब राष्ट्रिय परिचय पत्र भइसकेपछि नि हामी चाहिँ सबै डकुमेन्ट बोकेर जानुपर्ने अवस्था हुँदैन। जस्तो तपाईँ यहाँको भोजपुर अस्पतालमा तपाईँ चेक जाँच गर्नुभयो, तपाईँलाई काहीँ यहाँबाट रिफर गरियो र अर्को ठाउँमा तपाईँ गएर चेक जाँच गर्नुपर्ने भयो भने त्यो एउटा तपाईँले चाहिँ तपाईँका सबै डकुमेन्टहरू तपाईँले यो प्रणालीमा आबद्ध गर्ने। आबद्ध गरिसकेपछि तपाईँले सबै पेपरहरू एक्सरेदेखि लिएर सबै कुराहरू रिपोर्टहरू बोकेर जानु परेन। तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर त्यहाँ गएर भन्नुभयो भने त्यहाँको चाहिँ सम्बन्धित उसले विज्ञले वा डक्टरले अनि त्यो आफ्नो सेक्टर मात्रै उहाँले हेर्नुहुन्छ। तपाईँले कुन अस्पतालबाट फलानु रिफर गरेको त्यो एउटा चाहिँ प्रेसक्रिप्सन हेर्नुहुन्छ, त्यसपछि वा चाहिँ नम्बर मात्रै हेर्नुहुन्छ उहाँले। त्यो सबै कुराहरू त्यहाँ चाहिँ सिस्टममा गइसकेको हुन्छ। यस्तै खालको चाहिँ पद्धतिको विकास गर्न खोजिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले डकुमेन्ट बोकेर जाँदाखेरि हराउने, के गर्ने, यी खालका नासिने यी खालका कुराहरू छन् नि, त्यो एउटा सिस्टममा आइसकेपछि जनतालाई पनि असाध्यै सहज हुने चाहिँ देखिन्छ।
भोजपुरमा भौगोलिक विकटता सँगसँगै इन्टरनेटदेखि लिएर नेटवर्कको पनि अलिकति समस्या छ। यो बिचमा चाहिँ काम गर्नलाई कतिको गाह्रो समस्या भइरहेको छ? तपाईँलाई त्यहाँ खटिने कार्यक्षेत्रमा खटिने कर्मचारीहरूबाट चाहिँ यस्ता यस्ता समस्याहरू छन् भनेर गुनासो आएको अवस्था चाहिँ छ कि छैन?
छ, गुनासो आएको छ। जस्तो विशेष गरी विद्युत आपूर्ति सुचारू भएन भन्ने खालको समस्या, प्रमुख समस्या आएको छ। एक ठाउँबाट अर्को ठाउँमा सवारी साधन पुग्दैन, होइन, चार पाङ्ग्रे सवारी पनि चल्दैन। अब त्यसमा पनि जुन खालको चार पाङ्ग्रे हुँदैमा त्यो सवारी त्यहाँ चल्दैन र मोटरसाइकल पनि चल्दैन। त्यस्तो अवस्थाको अलि बाटोघाटोको अवस्थाले अहिले चाहिँ भौगोलिक अवस्था र चाहिँ अहिले बर्खायामको बाटोको चाहिँ बिग्रिएको अवस्थाले गर्दाखेरि डोकोमै बोकेर सामान पुर्याउनु पर्ने अनि फर्काउनु पर्ने अनि ती खालका बाध्यताहरू हामीसँग छन्। मुख्य कुरा विद्युत आपूर्तिको सम्बन्धमा हामीले विद्युतलाई पनि हामीले निरन्तर रूपमा भनिराखेका छौँ। हामीले अहिले कोभिडको समय छ, होइन, अनलाइन मार्फत चाहिँ कक्षा सञ्चालन भएको छ। त्यसले गर्दा विद्युत आपूर्ति असाध्यै नियमित गरिदिनुहोस्, त्यो एउटा चाहिँ पढाइसँग लिङ्केज भएको विषय छ। र यो चाहिँ राष्ट्रिय परिचय पत्रको पनि एउटा राष्ट्रिय अभियान भएको कारणले गर्दा विद्युत आपूर्ति एकछिन बन्द भयो भने हाम्रो चाहिँ धेरै विवरणहरू सङ्कलन हुनबाट चाहिँ हामी रोकिन्छौँ। जनताले कहाँ कहाँबाट हिँडेर आउनु भएको छ, समयमा चाहिँ सेवा लिन नपाउँदाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ वा दुःख हुन्छ, हैरानी हुन्छ। त्यसले गर्दा यसलाई नियमित गरिदिनुहोस् भन्ने किसिमले मैले व्यवस्थापन गरिराखेको छु। र त्यो बाहेक कहिलेकाहीँ विद्युत आपूर्ति तत्काल आउन नसक्ने अवस्थामा जेनेरेटर वा चाहिँ त्यहाँको चाहिँ पालिकालाई इन्भर्टरहरू तयारी अवस्थामा राखेर कम्तीमा चाहिँ यो काम चाहिँ नरोकिने वातावरण सिर्जना गरिदिनुहोस् भनेको छु मैले। धेरै ठाउँमा त्यही नै भएको छ। कुनै कुनै ठाउँमा इन्भर्टर पनि नभएको वा चाहिँ जेनेरेटरको पनि तत्काल व्यवस्था गर्न नसकेको कारणले कुनै कुनै ठाउँमा केही समय काम रोकिएको छ। मलाई लाग्छ यो चाहिँ नियमित रूपमै छिटफुट बाहेक, समय बाहेक नियमित रूपमै हाम्रो चाहिँ काम अगाडि बढेको छ।
यो काम गर्ने चरणमा चाहिँ स्थानीय जनप्रतिनिधि, कर्मचारी, त्यहाँ ठाउँमा रहेका कर्मचारी, सरकारी कर्मचारी लगायत चाहिँ त्यहाँको बुद्धिजीवीहरूको चाहिँ सहयोग कतिको पाउनु भएको छ?
होइन, मैले अघि नै भने, मैले पदाधिकारीको मात्रै कुरा गरेँ। त्यहाँका कर्मचारी, हाम्रो वडा सचिवहरू जति हाम्रो चाहिँ पालिकाहरूमा छन्, वडामा काम गर्ने वडा सचिवहरू, वडा सचिव चाहिँ रुजु अधिकारी नै हुन्छ यसमा। त्यसले गर्दा उहाँले सहयोग नगरे चाहिँ हुँदैन। त्यो किन राखिएको भन्दा नि जनतालाई थाहा हुँदैन, फारम भर्ने सहयोगी राख्छौँ हामीले। त्यहीँकै कर्मचारी राखियो भने उनीहरू पनि इन्गेज हुने र चाहिँ फारम भर्नलाई पनि जनतालाई सहज हुने, आफूले भरिरहन नपर्ने र त्यसको रुजु चाहिँ त्यहीँकै वडा सचिवले गरिदियो भने त्रुटि चाहिँ सकेसम्म कम होस् भन्ने हिसाबले त्यहीँकै कर्मचारीलाई हामीले परिचालन गरेका छौँ। यदि त्यहाँको कर्मचारी उपलब्ध हुन सकेन भने +2 पास गरेको वा ब्याचलर गरेको त्यो खालको योग्यता छ अनि तत्त चाहिँ पदको लागि त्यहीँकै पालिकामा रहेका शिक्षित हाम्रो चाहिँ वर्गबाट वा शिक्षक वा चाहिँ जागिरी नखाएको उसबाट पनि फारम भर्ने सहयोगको काम चाहिँ हामीले चाहिँ त्यसरी कुनै कुनै ठाउँमा त्यस्तो पनि भएको छ। सामान्यतः कर्मचारीले नै गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यहाँको राजनीतिक दल, पालिकाका पदाधिकारी त भइ नै हाल्नुभयो, राजनीतिक दल, त्यहाँका चाहिँ समाजसेवी, कर्मचारी सबैबाट चाहिँ हामीलाई चाहिँ राम्रो सहयोग प्राप्त भएको छ।
अहिले तपाईँहरूको यो अभियानको रूपमा चलाइराख्नु भएको छ यो राष्ट्रिय परिचय पत्र बनाउने काम चाहिँ गाउँमा नभइकन बाहिर गएका अथवा वैदेशिक रोजगारीमा बाहिर रहेका अथवा चाहिँ काम विशेषले बाहिर गएका नागरिकहरूलाई चाहिँ कसरी समाहित गर्नुहुन्छ? तपाईँहरूले यो राष्ट्रिय परिचयमा कसरी समाहित हुने हो उहाँहरू चाहिँ?
यस्तो छ, यसमा के छ भन्दा नि विदेशमा रहनुभएको त विदेशमा सङ्कलन हुँदैन, त्यो सम्भव छैन। स्वदेशमै रहनु भएको छ, कोही काठमाडौँमै हुनुहुन्छ, कामकै सिलसिलामा त्यहाँ हुनुहुन्छ भने अब काठमाडौँबाट पनि सङ्कलन गर्न मिल्छ। यहाँ भोजपुरको नागरिकले काठमाडौँबाट पनि सङ्कलन गर्नु मिल्छ। तपाईँ काम विशेषले कञ्चनपुरतिर जानुभयो वा डडेलधुरातिर जानुभयो वा चाहिँ कुनै जिल्ला जानुभयो भने तपाईँ त्यहाँबाट पनि तपाईँ नागरिकता छ, निश्चित खालको डकुमेन्ट तपाईँसँग छ भने त्यहाँबाट चाहिँ विवरण सङ्कलन गर्न सकिन्छ। मात्रै के हुन्छ भन्दाखेरि उहाँ चाहिँ पछि चाहिँ कार्ड उहाँको बन्यो भने त्यही स्टेसनमा त्यही जिल्लामा गएर उहाँले लिनुपर्ने हुन्छ, अरूले लिन मिल्दैन, उहाँ आफै जानुपर्छ। र ठेगाना चाहिँ उहाँको स्थायी बसोबासको ठेगाना नै राखिने भए हुनाले उहाँको नागरिकतामा जे छ भोजपुरकै ठेगाना राखिन्छ र विवरण सङ्कलन चाहिँ त्यो ठाउँबाट गरिन्छ। लिन पनि पछि स्वयं आफै जानुपर्ने भए हुनाले आफूलाई कहाँबाट सहजता हुन्छ त्यहीबाट सङ्कलन गर्न सकिन्छ। तपाईँ चाहिँ यहाँबाट तल विराटनगर जानुभएको छ, अधिकांश त्यहाँ बस्नुहुन्छ, थाहै ठेगाना यहाँ छ भने विराटनगरबाट पनि सङ्कलन गर्न सकिन्छ। त्यसमा चाहिँ एकदम सहज छ अहिले।
अन्तिममा चाहिँ जो चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनलाई चाहिँ उहाँहरूले नबुझेका कारण अथवा चाहिँ विभिन्न कारणले चाहिँ छुट्नु भएको छ अथवा चाहिँ राष्ट्रिय परिचय पत्र के हो भनेर झुकिराख्नु भएको छ भनेदेखि र यो सेवासँग आबद्ध हुनको लागि चाहिँ तपाईँ नागरिकहरूलाई, भोजपुरवासीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
होइन, यहाँहरूको चाहिँ भोजपुरवासीको सम्पूर्ण नागरिकहरूको साथ सहयोग छ हामीलाई। छिटपुट रूपमा कुनै छुट्नु भएको छ वा थाहा नपाएर चाहिँ विवरण सङ्कलन गर्नुभएको छैन भने उहाँहरूलाई चाहिँ कृपया पालिकाहरूमा अहिलेसम्म स्टेसन त्यहाँ भएको सम्बन्धमा, उठिसकेको सम्बन्धमा त यहाँहरू चाहिँ जिल्ला प्रशासनमा आएर गर्नुपर्छ। यदि स्टेसन उठेको छैन भने सम्बन्धित ठाउँमा गएर विवरण सङ्कलन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कुनै छुट्नु भएको छ तपाईँ हतोत्साही हुनु पर्दैन, तपाईँ मेरो ए पुरै छुट्यो क्या मैले के गर्ने भन्नु पर्दैन। हाम्रो जिल्ला प्रशासन कार्यालयमा रेगुलर वर्षौँसम्म दैनिक यहाँ काम भइरहेको हुन्छ। त्यसले गर्दा यहाँ कुनै कामको सिलसिलामा सदरमुकाम आउनुभएको छ भने त्यो निश्चित खालको डकुमेन्ट लिएर यहाँहरू चाहिँ जिल्ला प्रशासनमा आएर विवरण सङ्कलन गर्न सकिन्छ। हाम्रो कार्यालय समयभित्र विवरण सङ्कलन काम जारी छ। त्यसैले यहाँहरूले यो कुराहरू मनन गरेर विवरण सङ्कलनमा सहयोगीको भूमिका निर्वाह गर्नुहुनेछ र चाहिँ आफ्नो विवरण सङ्कलन गर्नुहुनेछ। मैले यति मात्रै भन्न चाहन्छु। धन्यवाद।